आयो, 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 मेरो स्वर आयो। या त चिना हराएको मान्छे, सिक्रो हराएको मान्छेको भिडमा म पनि स्वर हराएको मान्छे होला भन्ने कत्रो चिन्ता। आयो, आयो, मेरो स्वर आयो। हे भगवान्, तिमीलाई लाख लाख धन्यवाद।
ज्वाइँ साहब, अहिले कस्तो छ तपाईँलाई? सर्पले टोकेर पनि सर्पको बिख पचाउनु भयो है तपाईँले। ज्यान त तपाईँले पाएकै हो। अरूलाई सर्पले टोकेको भए आज 13औं दिनको पुण्यतिथि हुन्थ्यो। बोल्न नसक्ने ज्वाइँ साहब के कराइरहनु। छोरी, ए छोरी, छोरी,
बुवा पो आउनु भएको रहेछ। बुवा,
ज्वाइँले मैले शुद्ध भेडाको दुध ल्याइदिएको छु, मजाले खाऊ, जिउरो निकाल्न बन्द गर्लान् कि। नाग पञ्चमी भइदिएको भए मजाले दुधले नुहाउनु हुन्थ्यो।
ज्वाइँलाई मात्रै दुध ल्याइदिनु भएको अनि मलाई चाहिँ केही ल्याइदिनु भएन?
तिमी मेरो एक्ली छोरी, मैले तिमीलाई केही नल्याउला र यी तिमीलाई जेरी स्वारी ल्याइदिएको छु। छोरी, ज्वाइँले थुक्ने ल्याए नि त, ज्वाइँले एक टुक्रो जेरी मुखमा हालिदिने हो कि।
बुढा चाख्ने हो र? हुन त होस् नचाख्नुहोस्, बुवाले भेडाको दुध ल्याइदिनु भएको छ अरे, त्यही तताएर खान दिउला।
अनि छोरी, राति ज्वाइँले सर्प जस्तो केही हरकत त गरेनन् नि?
त्यही गर्लान् भनेर मैले रातभरि नागिन गीत बजाएर राखेँ, तेरे सँग प्यार में नहीं तोडना भन्ने।
भन्या भए बिन ल्याइदिन्थे, तिमी बिन बजाउने, ज्वाइँ मजाले नाच्ने, रमाइलै हुन्थ्यो।
चोपलाई घाँस खाने हो।
बुढा तपाईँ त बोल्न सक्नु हुँदो रहेछ त, फेरि के को नाटक हो यो सब?
केही नाटक होइन, मेरो बोली फुट्यो अनि ससुरो बा ज्वाइँले हेप्ने टिस हान्ने। लु यो भेडाको दुध यही भेडा अनुहारको ससुरो बाउलाई खुवाए हुन्छ, घाँस खाने।